टोटलका लागि समको फर्मुला लगाउनेछौँ। इक्वल्स टु के लाग्ला? सम, ब्राकेट लगाउने, त्यसपछि यहाँदेखि यहाँसम्म यसो ड्र्याग गर्ने र तपाईँको चाहिँ ब्राकेट बन्द गरेर एन्टर हान्यो भने टोटल आउँछ। र यसको कर्नर समाउने फिलवाला बटन, यो बटन तपाईँलाई थाहा छ है, यहाँदेखि सर्र तानेर तलसम्म ल्यायो भने सब भ्यालुहरू के भइहाल्छन्? सम भइहाल्छन्, यानि कि टोटल आइहाल्छ। र यति टोटल आइसकेपछि ओके, अब चाहिँ हामी यसमा के गर्ला भनेपछि सरी, यति टोटल आइसकेपछि अब चाहिँ पर्सेन्टेज निकाल्ला। पर्सेन्टेज केबाट निक्लिन सक्छ? टोटलबाटै निक्लिने हो। क्यालकुलेटरमा कसरी निकाल्छ पर्सेन्टेज? जति टोटल आएको छ है, जति टोटल आएको छ त्यसको डिभाइडेड बाई टोटल सब्जेक्टहरूको फुल मार्क्स कति हो इन्टु कति हान्नुपर्छ?
एउटाको 1 upon total into 100।
100।
100।
सो टोटल आएको divided by equal to compulsory लगाउनुपर्छ, यो आएको भने यो वालामा छ है, डिभाइडेड बाई टोटल कति हो? 1 2 3 4 500, टोटल चाहिँ कति भयो? 500 इन्टु के गर्नु पर्ला? 100 गर्नु। यसो यसरी पर्सेन्टेज आउँछ। एकको आइहाल्यो भने यो फिलको बटन समाउने सबैको आइहाल्यो। ओके, र कहिलेकाहीँ यहाँनिर पोइन्टमा बढी कम भ्याल्यु आयो भने यहाँबाट एडजस्ट गर्न मिल्छ है, यो यतिलाई समात्ने। सो यहाँनिर हेर्नु होला एउटा यो डेसिमल पोइन्ट घटाउने र बढाउनेवाला छ। जस्तै मैले इन्क्रिज गर्न चाहेँ भने हेर्नु होला यसरी इन्क्रिज पनि हुन्छ, डिक्रिज गर्न चाहेँ भने यसरी डिक्रिज पनि हुन्छ है। अब निकाल्ने रिजल्ट, अब रिजल्टमा चाहिन्छ कन्डिसन है, रिजल्टमा के लाग्छ? कन्डिसन लाग्छ। र कन्डिसन कुनवाला लाग्छ? इफवाला है, इफ यो वाला कन्डिसन। अब इफवाला कन्डिसन यदि बुझ्न सकेनौँ भनेपछि यसभन्दा अगाडि एक्सेलमा काम गर्न बडा गाह्रो पर्छ है। यो पहिला म यहाँनिर सिम्पली बुझाउँछु है। इफवाला कन्डिसन भने कुनैमा पनि लगाउन सक्छौँ, एक भ्याल्युमा चाहिँ पनि लगाउनु मिल्यो होइन, जस्तै यहाँनिर 10 छ, त्यसै गरी दुई भ्याल्युमा पनि लगाउनु मिल्यो होइन, त्यसै गरी तपाईँको तिन भ्याल्युमा पनि लगाउनु मिल्यो। अब भ्याल्युमा मात्रै नभएर हामी कुनै चाहिँ यसरी एबिसिडी यस्तामा पनि लगाउन सक्छौँ। जे पनि हामीलाई चेक गर्नु छ त्यसको लागि हामी के गर्ला? इफ कन्डिसनहरूको प्रयोग गर्ला। अब हाम्रो माइन्डमा चाहिँ यस्तो आयो मान्नुहोस् है, तिनवटा भ्याल्यु छन् ओके। अब मेरो माइन्डमा के आयो भने यदि अहिले दुईमा गरौँ त्यसपछि तेस्रोलाई जोड्ला म, पहिला यो दुईको गरौँ है। यदि यो दुई भ्याल्युमा होइन, माथिका मात्रै ध्यान दिनु होला, यदि यो माथिका दुई भ्याल्युमा दुईटै बराबर भयो भने यस भन्ने, यदि भएनन् भने के भन्ने? नो भन्ने। कन्डिसनल है, इक्वल्स टु if यदि ब्राकेट लगाउने, यो भ्याल्युलाई गर्ने इक्वल टु यो भ्याल्यु, यदि के भयो दुईटै के भयो इक्वल भयो भने कमा। अब यो कन्डिसन चेक भयो, कन्डिसनको हमेसा चाहिँ रिजल्ट या त ट्रु आउन सक्छ या के आउन सक्छ? फल्स। अब यो चेक भइसकेपछि या त यसले के गर्ला? ट्रु रिटर्न गर्ला या त फल्स रिटर्न गर्ला। सबभन्दा पहिला ट्रु भ्याल्यु लेख्नुपर्छ कमा लगाइसकेपछि। ट्रुमा के हुने त? यस। हमेसा यसरी केही पनि अल्फाबेटहरू लेख्दाखेरि डबल कोटेसनभित्र लेख्नु है, नम्बर लेख्दा सिधै लेख्दा हुन्छ, तर अल्फाबेट्सहरू लेख्दा दुईवटा कोटेसन साइड साइडमा लगाइदिने कमा। अब यो भयो भने यस्तो, यदि भएन भने फल्स पनि त हुनसक्छ नि त, भएन भने हामी के गर्ला? नो भनेर भन्नु। र अहिले के आउला रिजल्ट? नो कि यस?
No.
Obviously no आउला, किनकि दुइटै बराबर छैनन्। यदि यसरी दुइटै बराबर भयो भने यस आउँछ। सो बेसिक लजिक भने यति नै हो, तर यसलाई धेरै एडभान्स लेभलमा हामीले युज गर्नुपर्छ। जस्तै फर इक्जाम्पल मैले के भने भने सुरुको भ्याल्यु दोस्रो भ्याल्युभन्दा यदि ठुलो भयो भने है, सुरुको भ्याल्यु यसरी सुरुको भ्याल्यु दोस्रो भ्याल्युभन्दा ठुलो भयो भने यस भन्ने, अदरवाइज के भन्ने? नो भन्ने, या फर्स्ट भ्याल्यु is greater भन्ने या फर्स्ट भ्याल्यु is higher भनेर भन्ने, नत्र चाहिँ नो भनेर या नन भनेर लेखेर आउने केही पनि यस्तो चिज। जस्तै फर इक्जाम्पल म यहाँनिर गरिदिन्छु इक्वल्स टु if यदि फर्स्ट भ्याल्यु के भयो ग्रेटर देन सेकेन्ड भ्याल्यु भयो है, फर्स्ट भ्याल्यु ग्रेटर देन के भयो सेकेन्ड भ्याल्यु भयो भने कमा। अब यहाँनिर मैले भन्ने बेला र यहाँ बुझ्ने बेला फरक हुन्छ है, ध्यान दिनु होला। फर्स्टलाई ए मान्नुहोस् F14लाई, G14लाई बी मान्नुहोस्, बिचमा के लागेको छ? Greater than. अब भन्ने बेला त म के भन्छु, यो ग्रेटर देन यो भयो भने यो ग्रेटर देन यो, यो ए हो, यो के हो? बी हो। ए भनेको कति हो? F14, be भनेको कति हो? G14।
अब यो ग्रेटर देन यो भन्नु नेपालीमा के हुन्छ, यो भ्याल्यु यो भन्दा के भयो भने ठुलो भयो भने। सो अलिकति सोच्ने बेला चाहिँ आफ्नो हिसाबले सोच्नु होला, नर्मल थाहा हुन्छ। भयो भने के गर्ला हामी ट्रुमा है, सो हायर मात्रै लेख्नुहुन्छ है, या तपाईँको चाहिँ हामी के लेखिदिउँ यसलाई पनि यस र नो गरिदिउँ, नो प्रब्लम। यदि यस्तो हाई भयो भने हाई, भएन भने के गरिदिउँ होला, नो नलेखेर हामी नन गरिदिउँ। दुईवटा हुन्छ नि, एउटा ट्रु पार्ट एउटा फल्स पार्ट, कमाले सेपरेट गर्छ। अहिले के आउला, यस आउला कि नो, कि नो आउला, यो ग्रेटर देन छैन है। हामीले के गर्यौँ, फर्स्ट भ्याल्यु ग्रेटर देन के भयो, सेकेन्ड भ्याल्यु भयो। फर्स्ट भ्याल्यु भनेको कुन हो, यो हो। सेकेन्ड भ्याल्यु यो, ग्रेटर कुन छ, फर्स्ट भ्याल्यु भनेपछि के आउला, यस आउला, यो ग्रेटर छ। यदि यो भ्याल्यु चाहिँ 5 भइदिया भए के हुन्थ्यो, नन भनेर यस। सो बेसिक लजिक यही हो तपाईँको है, बेसिक लजिक यही हो। अब यसलाई अलि एडभान्स तरिकाले हामी यहाँ चाहिँ प्रयोग गर्नेछौँ है। अब अर्को कुरा चाहिँ त्यहाँ प्रयोग गर्ने बेला हामी चाहिँ यस्तो पनि गर्न सक्छौँ नि, इक्वल्स टु मिनिमम, एउटा मिनिमम मिन भन्ने फर्मुला हुन्छ, यसले मिनिमम भ्याल्यु निकाल्छ कुनै पनि रेन्जबाट। जस्तै यो रेन्जको मिनिमम भ्याल्यु निकाल भनेपछि कति आउला, यो रेन्जबाट सबभन्दा सानो जो भ्याल्यु छ त्यो आउला। कति छ, 39। 39 कहाँनिर छ, यो वाला सबभन्दा सानो भ्याल्यु यो रहेछ। सो यसरी एउटा मिनिममको फर्मुला छ जसले चाहिँ के भ्याल्यु निकालिदिन्छ, तपाईँको मिनिमम भ्याल्यु निकालिदिन्छ। कुनै पनि रेन्जको सबभन्दा सानो भ्याल्यु कुन छ त्यो निकाल्छ। अब यही इफ र मिनिममको कम्बिनेसनबाट के निकाल्ला हामी, रिजल्ट निकाल्ला है। अब यहाँनिर हेर्नु होला है, मान्छे रिजल्टमा हामी या त पास दिउँला या त के दिउँला, फेल दिउँला। भनेपछि अब पास फेल कुन केसमा हुन्छ, यदि कसैको 35 भन्दा तल आयो भने पास, 35 भन्दा माथि आयो भने सरी 35 भन्दा माथि आयो भने पास, 35 भन्दा तल आयो भने फेल। हामी आफ्नो कन्डिसन 40 होला, काहीँ 30 होला, आफ्नो आफ्नो केस हुनसक्छ है। अहिले हामी 35 को ल्याउँ त। अब चाहिँ 35 पनि इन्क्लुड हुनु पर्यो होइन, 35 आए पनि त पास हो नि त। ल अब यहाँनिर के गरौँला भने इक्वल्स टु if. अब के चेक गरौँला भने यो प्रत्येकमा यो एकजनाको मार्क्स हो नि त सबै, प्रत्येक सब्जेक्टमा 35 पुगेको छ कि छैन अलग अलग पनि चेक गर्नु मिल्छ, एक एक गरेर पनि। अब एक एक गरेर चेक गर्नुभन्दा यो चाहिँ मिनिममको फर्मुला हानिदियो भने सजिलो भयो नि त। यदि यो रेन्जबाट मिनिमम भ्याल्यु निकाल, मिनिमम भने त्यो पाँचै सब्जेक्टमा सबभन्दा सानो जसको आएको छ त्यो आउने हो। यदि त्यही भ्याल्यु 35 भन्दा कम आयो भने त फेल भइहाल्यो, फेरि अरू सब्जेक्टमा जति आओस् के मतलब, एकै सब्जेक्टमा पनि 35 भन्दा तल आयो भने के हो, फेल हो त्यो त। सो मिनिममले के निकाल्छ, सबभन्दा सानो भ्याल्यु। सो यहाँनिर के गर्ला भने अब फर्मुलाभित्र फर्मुला युज गर्नु छ भने तपाईँले चाहिँ इक्वल टु नलगाउनु, खालि के लेख्ला मिनिमम ब्राकेट लगाउने यो रेन्ज। यदि यो पाँचै सब्जेक्टको मिनिमम भ्याल्यु यो फर्मुलाले यसरी 39 निकालेको थियो नि त, यहाँनिर यसरी निकाल्छ है तपाईँको, यहाँ फर्मुला देखिए भने। सो यहाँनिर यदि यो मिनिमम भ्याल्यु के आयो, लेस देन 35 आयो, के आयो, लेस देन 35 आयो भने के भन्ला, 35 भन्दा तल आयो भने के भन्ला, फेल भन्ला है। यसमा हाम्रो ट्रुमा के आउला, फेल, त्यसपछि के आउला, पास आउला। ठिक्क उल्टो हुन्छ क्या यसमा, किनकि यदि पास लेखिदियो भने त गडबड भइहाल्यो है। अब मैले यस्तो पनि चेक गर्नु मिल्दैन, ग्रेटर देन 35 छ कि छैन भनेर पनि चेक गर्न मिलेन कि। यदि ग्रेटर देन 35 छ भनेर चेक गर्यो भने मिनिमम आयो त केही अर्थै भएन नि त है। त्यही भएर हामी के गरौँला, लेस देनबाट चेक गरौँ। लेस देन यदि कति आयो, 35 आयो भने के भन्ला हामी, डबल कोटेसन फेल, यो मान्छे के छ, फेल छ, कमा। यदि यस्तो भएन, यस्तो भएन भन्नुको अर्थ पाँचै सब्जेक्टलाई हेर्छ, मिनिमम भ्यालु निकाल्छ। यदि कसैको 36 37 आयो भने प्रब्लम भएन, ऊ चाहिँ पास, किनकि सबै सब्जेक्टमा सबभन्दा कम जुन सब्जेक्टमा आएको छ त्यो कति हो, 36 हो। 36 छ भने त अरूमा त हायर नै हुने भयो नि त। सो त्यो के होला, पास होला। सो यो फर्मुलाले हामी के निकाल्ला, पास र फेल निकाल्ला। र यसको मिनिममको ब्राकेट यहीँ बन्द गरिदिने है यतापट्टि भित्र, किनकि यसको ब्राकेट यहाँ बन्द गर्यो भने बल्ल यसरी 39 आएको थियो नि त, यहाँनिर यस्तो भ्याल्यु आउला, फेरि त्यो भ्याल्युसँग कतिलाई कम्पेयर गर्ने भयो यसले, 35लाई कम्पेयर गर्ने, सानो छ कि ठुलो छ भनेर 35 भन्दा। अब 35 भन्दा सानो छ भने ट्रु भइहाल्यो, कन्डिसन के भयो, ट्रु भयो नि त, 35 भन्दा सानो छ भने ट्रु भयो भने हामी के गरिदिउँ होला, फेल। 35 भन्दा सानो आयो भने के हो, फेल। यदि ठुलो आयो भने के होला, पास होला है।
ठुलो आएको भन्नुको अर्थ यो कन्डिसन यदि फल्स भइहाल्यो, यो कन्डिसन फल्स कति बेला हुने हो? जब कुनै भ्यालु 35 भन्दा ठुलो आउँछ, सानो आयो भने त ट्रु भइहाल्यो। यसरी हामी के गर्ला? पास छ, यो पास छ, यसलाई सर्र तान्ने सबका सब आइहाल्यो। यहाँनिर हेर्नु होला एकजना फेल आएको छ, किन फेल आयो? दुईजना फेल आयो, यसको कहीँनिर एक सब्जेक्टमा कुनैमा कम होला, यो 34 छ र यसको पनि यहाँनिर 33 छ भने यो दुईजना फेल छ। यो 33 भ्यालु निकाल्यो कि सबभन्दा मिनिमम योबाट कति छ? 33 छ। उसले मिनिममको फर्मुलाले 33 निकाल्यो, लेस देन 35 गर्यो, 33 35 भन्दा के हो? सानो हो है, 33 सानो हो भनेपछि उसले के गरिदियो? त्यसलाई फेल गरिदियो, ट्रु गर्यो। ट्रुमा हामीले के राखेका थियौँ? फेल राखेका थियौँ। भने यसलाई एकचोटि बुझ्ने प्रयास गर्नु होला। यदि तपाईँले यो बुझ्नु भएन भने फेरि अगाडि चाहिँ if condition बुझ्नु चाहिँ गाह्रो हुन्छ। यहाँनिर चारवटा भ्यालु, यसमध्ये दुईजना फेल छन् होइन, दुईजना के छन्? पास छन्। अब डिभिजन निकालौँ, इक्वल्स टु if यदि ब्राकेट लगाउने, केमा क्लिक गर्ने? पर्सेन्टेज, ध्यान दिनु। अनि यहाँ ध्यान दिनु होला है, पर्सेन्टेजमा यदि पर्सेन्टेजको साइन छ भने यहाँ पनि चेक गर्दाखेरि पर्सेन्टेजको साइन लगाउनु पर्छ है, अहिले छैन, त्यही भएर हामी के गरौँला, यदि यो value greater than equals to कति भयो? 80 भयो भने, अब 80 यहाँ पर्सेन्टेजको साइन भयो भने हामी यसरी चेक गर्छौँ, तर यहाँ छैन, कमा यदि यस्तो भयो भने हामी के गरौँला? डिस्ट्रिक्सन है, ल कमा, यो एक कन्डिसन भयो, 80 भन्दा माथि आयो। अब मानौ अहिलेको केसमा त 80 भन्दा माथि छैन है, भनेपछि सबै केस बनाउने पछि सर्व फर्मुलालाई तानौला, सबैका लागि एप्लिकेबल हुन्छ है। ल अर्को इफ लगाएँ, फेरि यसै पर्सेन्टेजमा क्लिक गर्ने, यदि यो पर्सेन्टेजमा ग्रेटर देन इक्वल्स टु कति आयो? 60 वा 60 भन्दा माथि आयो भने के भन्नु होला? फर्स्ट डिभिजन है, कमा यदि फेरि के लगाउने, यदि यो पर्सेन्टेजमा ग्रेटर देन इक्वल्स टु कति आयो? 50 वा 50 भन्दा माथि आयो भने के गर्ला? सेकेन्ड डिभिजन भन्नु, कमा। अब पर्सेन्टेजमा क्लिक हुनु गाह्रो छ है, भने I3 लेख्ने, यसको यो सेलको नाम कति हो? I3 हो, माथिबाट आई आयो, यताबाट 3 आयो है, यसको नाम के हो? I3 लेख्ने। अब इफ यदि I3 है, I3 के भयो? ग्रेटर देन इक्वल्स टु कति भयो भने 35, 35 वा 35 भन्दा माथि आयो भने के भन्ला? थर्ड डिभिजन है, कमा। यदि यस्तो कुनै केस म्याच भएन भने लास्टमा के गरिदिउँला? नो डिभिजन है, नो डिभिजन गरेर खतम गरिदियो। अब ब्राकेट हेर्नु होला, मैले बन्द गर्दै गएँ, कालो ब्राकेट आयो भने लास्ट हो, ए आयो नि त कालो, यो भने लास्ट ब्राकेट हुन्छ। सो नगरे पनि इन्टर हान्दा आफैले एक्सेलले बन्द गरिहाल्छ तपाईँलाई प्रब्लम। तर बिचमा कहीँनिर डबल कोटेसन लगाउँदाखेरि यसै दुईचोटि दबाएर, जस्तै 1 2 यसो दबाएर डबल नगर्नु होला, यो गलत मानिन्छ है। देखिने बेला त डबलै जस्तो देखिन्छ, तर त्यो दुई जोडेर भएको हो नि त, त्यसो नगर्ने, सिफ्टसँग दबाउने डबलवाला गर्ने, यो मिस्टेक नगर्नु होला। कहीँनिर कमा नछोडिदिनु होला, किनकि त्यो गर्दाखेरि एरर आउँछ। यति गऱ्यो भने यो आयो। अब यहाँ गडबड भइहाल्यो, हामीले यो त निकाल्यौँ, यसको त ठिक छ, 49% छ, थर्ड डिभिजन पर्फेक्ट, 91%मा डिस्ट्रिक्सन पर्फेक्ट, 42मा थर्ड डिभिजन भएर किन फेल छ, प्रब्लम त्यो छ। यो हेर्नु होला 78% आयो छ फर्स्ट, तर चाहिँ के छ? फेल छ। फेललाई त तिमी ल बाबु तिमी फर्स्ट भयो तर फेल भयो भन्नु मिलेन है, भनेपछि हो यो प्रब्लम हुन्छ कि यसमा। त्यही भएर हामी यो फर्मुलाको सुरुमा चाहिँ एउटा के चिज चेक गरौँला भने फेल छ कि छैन सुरुमै चेक गर्ने। यदि फेल छ भने सुरुमै नो डिभिजन भन्ने। सो यो फर्मुलामा थोडा एड गरौँला हामी, सुरुमा एउटा इफ सुरुमा खोलौँला, इफ यदि, अब रिजल्टलाई चेक गर्ला, केलाई? रिजल्टलाई। यदि यो रिजल्टमा इक्वल टु के आयो भने फेल आयो, यदि यो रिजल्टमा के आयो? फेल आयो भने कमा सुरुमै के भनिदिने? नो डिभिजन। के भनिदिउँ होला हामी? नो डिभिजन, काम खतम। त्यसपछि नर्मल फर्मुला अगाडि बढ्यो। यहाँनिर ब्राकेट छुटिहाल्यो है। ल यसो सुरुमै के चेक गरिदिने? रिजल्टमा फेल छ, रिजल्ट यानि कि जो J3 छ त्यसमा या त पास आउला या त फेल आउला, दुईटा मात्रै भ्यालु छन्। त्यो कोसँग कम्पेयर गर्ने भयो? फेलसँग। यदि दुइटै म्याच भयो, फेल फेल दुइटै म्याच भयो भने ट्रु रिटर्न गर्छ, ट्रु गर्यो भने नो डिभिजन। ट्रु हुनुको अर्थ के हो? त्यो मान्छे फेल छ, त्यसको जति पर्सेन्टेज आओस् के मतलब भएन, किनकि जहाँनिर हाम्रो ट्रु पार्ट प्रिन्ट भयो नि त त्यसपछिको पार्ट हेर्दैन, त्यहीँनिर खतम भयो फर्मुला।
अब यहाँनिर यदि यता पनि फेल आयो, J3 मा पनि फेल आयो र यता पनि हामीले फेल लेखेको छ, दुईटै म्याच भयो भने ट्रु भयो, ट्रु भयो भने के भन्छ नो डिभिजन, काम खतम, यहाँनिर फर्मुला खतम भइहाल्यो, त्यो फेल भयो। तर पास आयो भने यो त फल्स हुन्छ नि त, यो कन्डिसन के हुन्छ फल्स हुन्छ, फल्स भयो भने फेरि अगाडि बढ्छ सबैभन्दा है। सो यो लजिक चाहिँ हामी के गरौँला सुरुमा लगाउँला। सो यसपछि मैले के गरिदिएँ होला सर बताइदिएँ, अब पर्फेक्ट आउँछ। यो दुईजना फेल थिए, नो डिभिजन, जति पर्सेन्टेज आओस् के मतलब भएन, यिनीहरू पास थिए, सो यिनीहरूको डिभिजन। बुझ्नु गाह्रो हुन्छ थोडा बहुत है, प्रयास गर्नुहोस् तै पनि। ल अहिलेलाई धेरै लामो नभएर हामीसँग 15 मिनट छ, 15 मिनटमा बरु सब्जेक्ट घटाऊ, 2 या 3 वटा सब्जेक्ट मात्रै राख, एउटा सिम्पल यस्तै डाटा डिभिजनसम्म निकाल्ने प्रयास गर, ग्रेड र रिमार्क्स पछि निकाल्नु।